आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुलाई मध्यपूर्वको हालखबर सुन्न मन छ कि छैन यसबारे थाहा नै छ होला तपाईहरुलाई कतिपयलाई चाहिँ। अब यसबारे म केही कुरा गर्न गइरहेको छु। गाजालाई लगभग खरानी नै बनाइसकेको छ इजरायलले। त्यस्तै लेबनान पनि गाजा बन्ने धुनमै छ। लेबनानमाथि पनि उसको भीषण तबाहीपूर्ण आक्रमण चाहिँ एकदम जारी छन्। यसैबीच हमास र हिजबुल्लाको टप लिडरहरूलाई पनि सिद्ध्याइसकेको छ। कयौँ कमान्डरहरूलाई चाहिँ ढेर बनाएको छ। यो लडाईँ चाहिँ इजरायलले चाहिँ जिते जस्तो देखिन्छ हेर्नुहोस्। तैपनि फेरि हमास र चाहिँ हिजबुल्लाले पनि तुरुन्त आफ्नो नेतृत्व निर्माण गर्ने र आक्रमणका प्रत्याक्रमणका कामहरू गर्ने पनि गरिरहेकै छन्। यसैबीच हिजो राति इरानले चाहिँ इजरायलमाथि आक्रमण गरेको छ, हैन। धेरै पहिला नै इरानले इजरायलमाथि आक्रमण गर्छ भनिएको थियो, तर उसले आक्रमण गरेको थिएन। कतिपय सवालमा चाहिँ इजरायलले सिज फायर गर्नेछ भनेर हामीलाई विश्वास भएको कारणले गरेनौँ, हामीमाथि धोका भयो पनि भनेर इरानले यसअघि आफ्नो वक्तव्य बाहिर ल्याएको थियो। तर हिजो राति उसले 200 भन्दा बढी ब्यालिस्टिक हाइपरसोनिक मिसाइलहरूद्वारा इजरायलमा आक्रमण गरेको छ। अब इजरायलको F-16 लडाकु विमानहरू ध्वस्त भएका खबरहरू आएका छन्। मोसादको हेडक्वार्टरमा चाहिँ भीषण बमबारी भएर चाहिँ ठुलो क्षति भएको खबरहरू आएका छन्। तर इजरायलका धेरै खबरहरू चाहिँ बाहिर आउँदैन। उसले आफ्नो देशमा कडा सेन्सरसिप लागू गरेको छ। त्यहाँको ग्राउन्डको रिपोर्टिङ बाहिर आउँदैन। तथापि फेरि हिजोको आक्रमणद्वारा इजरायलमा चाहिँ क्षति भएको छ भनेर भन्न चाहिँ सकिन्छ। अब यस्तो लाग्छ कि अब मध्यपूर्व फुल एन्ड फाइनल वारमा चाहिँ अब ओर्लियो हेर्नुहोस्। अब इरानले चाहिँ नै प्रत्यक्ष ढङ्गले इरान युद्धमा नओर्लिएसम्म त्यो स्थिति आएको थिएन, तर हिजो रातिबाट इरान प्रत्यक्ष ढङ्गले चाहिँ ओर्लिएर आयो। अब अमेरिकाले पनि इजरायललाई त लगातार सैन्य सहयोग, पैसाको सहयोग त गरिरहेको छ। अब इरान विरुद्ध पनि अमेरिका आउन सक्छ। उसले मध्यपूर्वमा भएका आफ्ना सैनिक अड्डाहरूलाई चाहिँ पूर्ण रूपले इजरायललाई सहयोग गर्न चाहिने आदेश दिइसकेको छ। र अब इरानले कुन हिसाब किताबले चाहिँ इजरायलमाथि आक्रमण गर्यो, अब यो चाहिँ हेर्नु छ। हेर्नुहोस्, अब इजरायलले पनि पक्कै पलटवार त गर्छ गर्छ। त्यस कारणले इजरायलको पलटवारलाई इरानले कसरी प्रतिरोध गर्छ, अमेरिकाको सम्भावित आक्रमणलाई इरानले के हिसाब किताब गरेका छ, के लेखाजोखा गरेका छ, यो त भोलिका दिनमा देखिने नै छ। तथापि यो युद्धले मध्यपूर्वमा इरान शक्तिशाली हुने अथवा इजरायल शक्तिशाली हुने, यो दुईटाको होडबाजी छ। र यी दुईटा शक्तिमध्ये एउटा शक्ति ध्वस्त हुने र एउटा शक्ति चाहिँ शक्तिशाली हुने चाहिँ नै देखिँदैछ। कि इजरायल ध्वस्त हुनेछ, इरान शक्तिशाली हुनेछ, कि इरान लगायत चाहिँ नै प्यालेस्टाइन, लेबनान समेत ध्वस्त भएर चाहिँ इजरायल शक्तिशाली हुनेछ। र सँगसँगै अब रुस र चीनको कस्तो रुतबा रहन्छ। अब रुस युक्रेनसित को चाहिने युद्धमा बाहिर युक्रेनसित भित्री रूपमा नाटोसँगको चाहिने भीषण युद्धमा चाहिने रुस चाहिँ त्यहाँ अल्झिराखेकै छ। त्यसपछि अब बीचमा पनि चीनले मध्यपूर्वको युद्धमा चासो दिएको थियो। यहाँका लिडरहरूलाई चीनमा बोलाउने, वार्ता गर्ने जस्ता कामहरू गरेको थियो। प्रत्यक्ष ढङ्गले यस युद्धप्रति उसको रुतबा कस्तो हुन्छ चाहिँ त्यसै भन्न सकिँदैन। सँगसँगै चाहिँ ताइवानतिरको समस्यामा पनि चीनले गौर गरेर हेरिराखेकै होला। तथापि हामीले हेर्दाखेरि चाहिँ यो युद्धमा इरानलाई यदि प्रत्यक्ष ढङ्गले रुसले साथ दिने चाहिने अवस्था आयो भने इरान चाहिँ माथि पुग्ने र इजरायलको हार हुने जस्तो पनि देखिन्छ। तथापि रुसले त्यसरी सहयोग गर्न सकेन। चीन अथवा चाहिने उत्तर कोरियाको पनि त्यसमा त्यति ठुलो सहयोग चाहिने आउन सकेन भने इरान एक्लैले इजरायल र महाशक्ति अमेरिकासित लडेर उनीहरूलाई नेस्तानाबुद गर्दै आफ्नो अस्तित्वलाई चाहिँ मध्यपूर्वमा चाहिने फहराउनलाई इरानको निम्ति पनि ठुलो चुनौती छ, गाह्रो छ। अब हेरौँ, यो युद्ध अत्यन्त त्रासदीपूर्ण, अत्यन्त भयावह, अत्यन्त सङ्कटपूर्ण त अवश्य हुन्छ। तथापि यो युद्ध पश्चात यो युद्धको परिणामस्वरूप विश्वमा चाहिने बहुध्रुव र चाहिँ अमेरिकालाई टक्कर दिने चाहिँ अर्को सैन्य शक्ति, सैन्य गठबन्धनको पनि उदय हुन सक्छ। यी सबै कुरा समयले नै देखाउनेछ। हस्, के हुन्छ हामी हेर्दै जाउँ।